धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
साना आठ विद्यार्थी संगठनले शैक्षिक सुधारका माग राखी आन्दोलनको घोषणा गरेका छन्। अनेरा सुब्यू क्रान्तिकारी, नयाँ शक्ति विद्यार्थी युनियन, समाजवादी विद्यार्थी फोरम, राष्ट्रिय जनता पार्टी विद्यार्थी युनियन, अनेरा सुब्यू पाँचौं लगायत विद्यार्थी संगठनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनीहरूले शिक्षा क्षेत्रमा देखिएका विकृति अन्त्यको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर शैक्षिक आम हडतालसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। उनीहरूले नवौं शिक्षा ऐन खारेज गर्नुपर्ने, शिक्षा मन्त्रालयले गठन गरेको शुल्क अनुगमन समितिमा आफूहरूलाई पनि राख्नुपर्ने, विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट मात्र पदाधिकारी नियुक्त गर्नुपर्ने, चिकित्सा शास्त्र सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। पत्रकार सम्मेलन नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष श्याम गौतमले सरकारले शिक्षालाई सुधार गर्नुभन्दा पनि विकृति ल्याउन थालेको पत्रकार सम्मेलनमा आरोप लगाउनु भएको थियो।
छन्, तिनको सल्लाहकार भएका छन्, तिनलाई मासु भात तिनै शैक्षिक क्षेत्रका माफियाहरूले खान्छन् र यो देशको शिक्षा मन्त्री, यो देशको प्रधानमन्त्री शैक्षिक माफियाहरूको दलाल र कठपुतली बनेको छ। यो कुराप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी देशको सञ्चालकको रूपमा रहेका प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूको मस्तिष्कमा के घुमिराखेको छ? अहिले हामी आठ विद्यार्थी संगठनका साथीहरू सडकमा छौँ। नेपालको शिक्षा क्षेत्रमा देखेको विकृति र विसङ्गतिको विरुद्ध हामी सङ्घर्ष गरिराखेका छौँ, लडिराखेका छौँ। तर यो देशको सरकार दलालहरूको चङ्गुलमा फसेको छ। पुरै जनताका छोराछोरीहरूको शिक्षाको विषयलाई इग्नोर गरिराखेको छ। यो विषयमा हामी चुप लागेर बस्न सक्दैनौँ। हामीले यहाँ कतिपय देखिने गरी घोषित कार्यक्रमहरू गरेका छौँ। शैक्षिक माफियाहरूलाई हामी भन्न चाहन्छौँ, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने यो देशका शासकहरूलाई हामी भन्न चाहन्छौँ, तिमीलाई यो देशमा बस्नु पर्दैन। तिमीलाई यो देशमा बस्नु छ भने अहिले आठ विद्यार्थी संगठनले राखेका जायज मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्छ।
विद्यार्थी संगठनले असार 11 देखि 16 गतेसम्म आन्दोलनको प्रचार प्रसार गर्ने, असार 17 देखि शैक्षिक विकृति विरुद्ध बहस कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम अघि सारेका छन्। त्यस्तै असार 18 गते देशभरि नै आँखामा कालोपट्टि बाँधी सिटी जुलुस गर्ने र 19 गते मसाल जुलुस प्रदर्शन गर्ने लगायतका आन्दोलनका कार्यक्रम पनि उनीहरूले सार्वजनिक गरेका छन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।